अस्ति विपक्षमा हुँदा यही कुराको विरोध गर्ने, आज सरकारमा जाँदा यही काम गर्ने। हिजो सरकारमा हुँदा यही काम गर्ने ओली, आज विपक्षमा आउँदा त्यही काम गर्ने फेरि ओली। त्यो 40% ओलीले ल्याउन खोजेको भए अध्यादेश किन ल्याउनु पर्छ? अध्यादेश भनेको ऐनमा नभएको विषयलाई ल्याउने हो। उहाँले के ल्याउनु भएको थियो? केपी ओलीसँग एउटा यो नेगेटिभ ऊर्जा थियो जसले 40% देखाएर 20%को परिणाम निकाल्ने प्रयत्न गरिरहनु भएको थियो। यसमा केही विद्वानहरू पनि त्यो अध्यादेश र यो फरक छ भनेर भनिरहनु भएको छ। परिणाम एउटै हो भनेपछि त्यो अध्यादेश र यो अध्यादेश हुबहु हो। अब यो व्यवस्थै यस्तो हो जहाँ तपाईँको सरकारमा रहँदाखेरि जे गरिन्छ, प्रतिपक्षमा जाँदाखेरि आफू सरकारमा हुँदा गरेका कामको नै विरोध गर्ने व्यवस्था नै संसदीय व्यवस्था हो। सरकार बनाएपछि हामी मात्रै त्यस्तो दल हो जसले सरकार चाहिँ सांसदले घटाउने बढाउने गर्नु हुँदैन, जसले सरकार तपाईँको चाहिँ सांसदहरूबाट घट्ने बढ्ने भएको हुनाले, बढ्ने ढल्ने भएको हुनाले यसरी संसद अधिवेशन पटक पटक अन्त्य गरेर अध्यादेश ल्याउने व्यवस्थालाई अन्त्य गर्नुपर्छ भन्छ, त्यो हामी मात्रै हो।
भनेपछि यी सबै टाउके हुन्। 16 खरबको बजेटमा 12 खरबको बजेट आज कर्मचारी र जनप्रतिनिधिको लागि यिनीहरूले छुट्याएका छन्। यिनीहरू भनेको एउटा चाहिँ कमाइ खाने भाँडो मात्रै बनाएका हुन् भन्न खोजेको।
100% सही भन्नुभयो, 100%।
निर्वाचन आयोगमा आएर मलाई यो चिन्ह चाहियो भन्नुको अर्थ के हो? उनीहरूलाई नै हतार किन रहेछ? एकचोटि बताइदिनुहोस् त।
हो, यो ओभरअल व्यवस्था जो षड्यन्त्रपूर्ण नै छ, जहाँ तपाईँको चाहिँ अल्पमतले बहुमत भनेर झुक्याएर शासन गर्छ, यो षड्यन्त्रको एउटा खेलाडीहरू उहाँ पनि हो। हाम्रो यहाँ इन्डियाको विरोध पटक पटक भइरहन्छ हैन, सानो विषयमा पनि आन्दोलन भइरहन्छ इन्डियाको विरुद्धमा। तर जसले हाम्रो संविधानमा धर्मनिरपेक्षता घुसायो नि, त्यसको विरोध भएको थाहा पाउनुभयो त्यो बेला?
छैन,
कसले घुसायो पनि कसैलाई थाहा छ?
अहिलेसम्म थाहा छैन।
एकजना सांसदलाई पनि थाहा छ? मैले त त्यति बेला त संविधान सभाका दुईटै संविधान सभाका सबै सांसदसँग व्यक्तिगत रूपमा बसेर टेलिभिजनमा कुरा गरेको छु त। निर्वाचन आयोगमा चाहिँ आज एउटा छलफलका लागि आएका थियौँ। हामीले झन्डै एक वर्ष अगाडि नै निर्वाचन आयोगमा चाहिँ उन्नत लोकतन्त्र पार्टी दर्ताको लागि चाहिँ फाइल चाहिँ प्रस्तुत गरेका थियौँ। त्यसमा बिचमा भएका लकडाउनहरू लगायतका कारणले र हामी नै केही साथीहरू चाहिँ निकै लामो समय स्वास्थ्यमा समस्या आएको कारणले पनि निर्वाचन आयोगले हामीलाई बोलाउँदाखेरि पनि हामी आउन सकेका थिएनौँ प्रमाणपत्र लिनका लागि। हाम्रो अरू सबै प्रक्रियाहरू सकिएको छ। त्यति बेला नै हामीले चाहिँ हाम्रो विधानको दफा 82 र अनुसूची 3 बमोजिम चुनाव चिन्ह खुला किताब रहेको चाहिँ प्रस्ताव गरेका थियौँ चित्रसहित। तर बिचमा फेरि 81 अर्को कुनै पार्टीले चुनाव चिन्ह हामीले राखेकैलाई नक्कल गरेर चाहिँ राखेको भन्ने सञ्चार माध्यममा आएपछि हामीले त्यो चुनाव चिन्ह सो पार्टीलाई नदिनका लागि निवेदन पनि दर्ता गराएका छौँ। त्यसमा तोक लागेर फाइलमा चाहिँ समाविष्ट पनि भइसकेको छ। र हामीले यहाँ जे जति कुरा गरेका छौँ यसको चाहिँ अब आधिकारिक चाहिँ जिम्मेवारी लिने व्यक्तित्वहरूसँग उहाँहरूले कानुन बमोजिम पनि दिन नमिल्ने र यो चाहिँ एउटा उन्नत लोकतन्त्र पार्टीले दर्ता गरिसकेपछि त्यसको लागि 258 नम्बरमा हाम्रो यो चाहिँ फाइल दर्ता पनि छ र अरू सबै प्रक्रियाहरू सकिएको भएको हुनाले एकजना साथी चाहिँ काठमाडौँ बाहिर रहनु भएको र स्वास्थ्यको कारणले उहाँले जिल्लाबाटै शनाखत गरिसक्नु भएको स्थिति पनि छ जिल्ला निर्वाचन कार्यालयबाट, र अरू प्रक्रिया केही बाँकी छैन। उहाँहरूलाई केही कन्फ्युजन रहेछ जहाँ चाहिँ सिग्नेचरहरू छुटेको हो कि भन्ने, त्यस्तो पनि रहेनछ। हामीले त्यो पनि प्रश्न गरिसक्यौँ, किनकि सिग्नेचर निर्वाचन आयोगमै आएर गर्नुपर्ने प्रकृतिको एउटा कागजात हुन्छ, अरू प्रकृतिको चाहिँ हामीले बाहिरै हाम्रो कार्यालयमै बसेर गर्ने माइन्युटमा निर्वाचन आयोगमै आएर फेरि शनाखत गरिरहनु पर्दैन। उहाँहरूलाई त्यो कन्फ्युजन रहेको रहेछ, त्यसकारण मात्रै यति ढिला पनि हाम्रो हुन लागेको रहेछ। अब यो टिप्पणीको कामहरू पछि चाहिँ निर्णयार्थ प्रस्तुत हुनेछ। आयोगको चाहिँ एकदम अल्टिमेट आन्सरेबल र डिसिसिभ बडी यसको जुन छ त्यहाँनिर सायद यो उहाँहरूले आइतबारसम्ममा गर्नुहुन्छ होला निर्णय, र हामीले यो इन्फर्मेसन लिएर हामी चाहिँ बाहिर आएका छौँ। र सँगसँगै आज हामीले एउटा निवेदन चाहिँ त्यो अघि मैले जो जानकारी गराएँ कि अर्को कुनै पार्टीलाई दिन लागेको हो भने त्यसको सवालमा चाहिँ हामी फेरि अब कानुनले संविधानले व्यवस्था गरेको छ उपचारको, त्यो उपचारका लागि जान बाध्य हुनुपर्नेछ भनेर हामीले जानकारी गरायौँ। आजको हाम्रो यति नै थियो। धन्यवाद।
तपाईँहरूको नक्कल गर्ने जो चिन्ह नक्कल गर्ने चाहिँ को हुनुहुन्छ?
यो त सञ्चार माध्यममा आइसकेको छ। पूर्व चाहिँ सरकार चलाउने पार्टी को चाहिँ एकजना वरिष्ठ नेता जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेको चाहिँ एउटा पार्टी, त्यो पार्टीको नाम पनि अहिले चाहिँ अब यहाँबाट निश्चित नभइसकेको हुनाले र त्यो अरू केही प्रक्रियाहरू भएको हुनाले उहाँहरूले चाहिँ यसलाई हाम्रो निर्वाचन चिन्ह खुला किताबलाई कपी गर्नुभएको हुनाले हामीले आपत्ति जनायौँ। उहाँहरूले चाहिँ यसलाई सकारात्मक रूपमा लिनुभएको छ। कानुन बमोजिमै तपाईँहरूले चाहिँ दाबी गर्नुभएको छ भन्नुभएको छ।
अलिकति थपौँ है स्वागत सर, होइन यतैबाट पनि भयो।
प्लिज।
सबै कुरा स्वागत सरले प्रेजेन्ट गरिसक्नुभयो। हाम्रो भनाइ चाहिँ के भने माधव नेपाल सरहरूले जलमा, आकाशमा, थलमा यत्रा जीवजन्तुहरू छन्, वस्तुहरू छन्, यत्रो वस्तुहरू चाहिँ उहाँहरूले नदेखेर किताबै चिन्न खोज्नु भनेको चाहिँ यहाँ पनि केही गडबड हो कि भन्ने कुरा हामीले बुझ्यौँ एक नम्बरमा। दुई नम्बरमा केही उहाँहरूले भेट्न सक्नु भएन, हामी खोजेर दिन्छौँ नि। पानी ट्याङ्कीको पनि चुनाव चिन्ह राम्रो हुनसक्छ, त्यस्तै गरेर हिमालयन वाइनको बोतलको पनि राम्रो हुनसक्छ, होइन? खड्गबहादुर ओलीको टोपीको पनि राम्रो चुनाव चिन्ह हुनसक्छ। बाख्राहरू चाहिँ पालन गरेका छन् कसैले, त्यो बाख्राको चुनाव चिन्ह पनि हुनसक्छ, बाख्रा छैन भने खसीको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यत्रो धेरै हुँदा हुँदै पनि उहाँहरूले सँगसँगै
होइन, त्यो सँगसँगै उहाँहरूको सूर्य चिन्ह छ, 20%को अध्यादेश आएको छ, 80% डिम गरेर 20%लाई हाइलाइट गरेर त्यो सूर्य चिन्है लिए नै हुन्छ। उहाँहरू चाहिँ झन्डामा हैँसिया र हत्यौडा छ, पार्टी फुटाएर आउनुभएको हुनाले उहाँहरूले त्यो एउटा हत्यौडा चाहिँ चुनाव चिन्ह राखे हुन्छ। उहाँहरूलाई त अप्सनै अप्सन छ त, हामीहरूको चिन्हमाथि किन दाबी गर्ने?
तर यो कुरा उहाँलाई थाहा थिएन होला नि त।
अब तपाईँहरू मार्फत हामीले भनिदिएका छौँ, उहाँहरूले थाहा पाउनुहुन्छ र त्यो सायद लिएरै पनि आउनुहुन्छ होला।
होइन त्यत्रो मिडियामा आयो, ऋषि धमलाको मिडियामा आयो, उहाँहरूले थाहा नपाउने भन्ने कुरा त हुँदैन। यत्रो आएर खोजिन्छन्, चिन्हहरू हेरिन्छ, कलम राख्ने कलम राख्ने भनिराखेका थिए, त कलम राम्रै थियो उहाँहरूको लागि चाहिँ नि। पहिला पनि कलम त्यो चुनाव चिन्हमा राखेकै उहाँहरूले झन्डामा हालेकै हो।
भोट हालेकै हो।
त्यस कारणले गर्दा ठिक छ, त्यहाँसम्म ठिकै थियो। भनेपछि चुनाव चिन्ह किताबै हामीले रोजेको रोज्ने भनेपछि एउटा मुठभेडको कुरा, कानुनी उपचारको कुराहरू भयो। उहाँहरू चाहिँ नि मिल्न सक्नु पर्यो। हिजो नमिलिकन आउनुभयो, फेरि उहाँहरूले यत्रो जनादेश दिएर चाहिँ नि नागरिकहरूले पठाएको, आज चाहिँ नि देशै खत्तम गरिदिनु भयो, महाकाली सन्धि गरिदिनु भयो, धेरै कुराहरू छन् भनेपछि उहाँहरूसँग के विश्वास गर्ने, यी कुराहरू हो।
अब अनि फेरि पनि उहाँहरूलाई अर्को पनि सुझाव हामीसँग छ
यति
मेरो एउटा प्रश्न सर,
होइन,
हो।
यो
त्यो यदि उहाँहरूलाई किताब चिन्ह त्यति प्यारो लागेको छ भने हामीले त यसको व्याख्या यो देशमा भएका वास्तविक र विश्वास गर्ने क्रिस्चियनहरूको बाइबल हो त्यो, बुद्धिस्टहरूको त्रिपिटक हो र हामीहरूका मुसलमानहरूको कुरान हो र हिन्दूहरूको भागवत हो, गीता हो। त्यसरी पवित्र बनाइएको हाम्रो चुनाव चिन्ह उहाँहरूलाई माया लागेको छ भने उहाँहरूले आउँदा हुन्छ, हामीहरूकै सङ्गठनमा आएर चुनाव चिन्हमा सामेल गर्दा हुन्छ। तर उहाँकै शब्दमा हामीले भन्छौँ सुध्रिएर चाहिँ आउनु पर्यो।
मेरो एउटा प्रश्न सर, उन्नत लोकतन्त्र पार्टी नै चाहिँ किन चाहिएको छ यो देशमा अहिले?
उन्नत लोकतन्त्र पार्टी किन चाहिएन? अहिले पार्टीहरू मिक्स पार्टीहरू जो छन्, यी पार्टीहरूले मुलुकमा 31 वर्षमा यो मुलुकलाई 800बाट 1100 प्रति व्यक्ति आय मात्रै पुर्याए। आज भएका कल कारखाना फालेर चाहिँ सबै 50 लाख युवाहरूलाई विदेश पठाए। लोकतन्त्र उनीहरूको त्यही उनीहरूकै लोकतन्त्रमा मात्रै उनीहरूकै मात्रै तन्त्र चल्यो। आम नागरिकहरूले प्रत्यक्ष यो शासनको प्रभावको यो डेलिभरीको विषयमा प्रभावित हुन सकेनन् कोही पनि। त्यस कारणले गर्दाखेरि जनताले छानेको व्यक्ति सिधै आफ्नो जनताले नागरिकले छानेको आफ्नो व्यक्ति राष्ट्रपति भयो भने उसैलाई बोलाउन पाउने, उसँग साक्षात्कार गर्न सक्ने कार्यक्रम हुनु पर्यो नि त। यहाँ त सबै टर्निङहरूबाट मान्छे जाँदै जाँदै यो प्रत्यक्ष हुन सकेन भन्ने कुरा हामीले बुझ्यौँ।
अनि
यही कुरा हो।
छोटो शब्दमा भन्नुपर्दाखेरि उन्नत लोकतन्त्र पार्टी यो जुन नेपालवाद नेपालबाट निस्किएको छ, यो निस्किनलाई उहाँहरूले गरेका विकृतिहरू देख्दा देख्दा आजित भएर यसका संयोजकज्यूले यो उपाय के त भनेर हामी बिचमा छलफल गरेर यो विकृति के हो भनेर त विकृति पत्ता लगाएर विकृतिको समाधानको उपाय के हो त भन्दाखेरि यो देशभित्रैबाट नेपालवाद निस्किनुपर्छ भनेर यी विकृतिका समाधानका उपायहरूलाई नै मूलभूत सिद्धान्तको रूपमा लिएको र जनतालाई प्रभावकारी डेलिभरी गर्नका लागि यस्ता कुराहरूलाई चाहिँ कार्यान्वयन हुनुपर्छ। यी कुराहरू भयो भनेदेखि जनता स्वैच्छिक के स्वयं सक्षम हुन सक्छन् भन्ने कुराको निर्विकल्प सिद्धान्तलाई प्रतिपादन गर्नुभयो हुनाले हामीले उन्नत लोकतन्त्र पार्टी जनताहरूको माझमा प्रस्तुत गरेका हौँ। यो अन्य कसैकोबाट लिएर आएर मार्क्सवाद, लेनिनवाद, होइन, विस्तारवाद, अवसरवाद, यी कुनै वादहरू नभएको विशुद्ध नेपालवाद, जनताको सोझो नेतृत्व गर्ने, जनताको प्रत्यक्ष सहभागिता गराउने, प्रत्यक्ष प्रजातन्त्र त्यो राख्ने भएको हुनाले लोकतन्त्रमा पनि यो एकदम एडभान्स खाले, उन्नत खाले, अर्थात् लोकतन्त्रमा के के चाहिन्थ्यो भन्ने कुरामा के के विकृति भए हिजोका दिनहरूमा, ती विकृतिहरू सदाका लागि नामेट गर्न कसरी सकिन्छ भन्ने उपाय निकालेर त्यो उपायको बाद नै हाम्रो उन्नत लोकतन्त्रको नेपालवाद हो। त्यो नेपालवाद जनताका लागि पस्किनलाई हामीले प्रयत्न गरेका हौँ र जुन अब अनिवार्य छ, उनीहरूले पनि हाम्रै यो सिद्धान्तहरूभित्र बसेर मात्रै यो देशको विकास गर्न सम्भव छ भन्ने कुरामा विश्वस्त भएर हामीले यो वाद सिर्जना गरेका हौँ र यो पार्टी स्थापना गरेका
11 वर्ष अगाडि तपाईँहरूको यो स्वतन्त्र राष्ट्रिय अभियानले राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतमा हालेर निर्देशात्मक आदेश जारी गराइसकेपछि आज 11 वर्षमा आएर चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टी जुन हुँदैछ, तपाईँहरूको राइट टु रिजेक्टको यो मुद्दा चाहिँ के भइरहेछ? यो अब कसरी जनतामा जान सक्छ?
हौँ। तपाईँले एकदम सही क्वेसन उठाइदिनु भयो। हामीले आजभन्दा अगाडि 11 वर्ष अगाडिदेखि देशको विकास निर्माणका लागि स्वतन्त्र राष्ट्रिय अभियान भनेर अभियानको रूपमा विकृतिहरूलाई केलाउँदै सरकारलाई ध्यानाकर्षण गराउने काम गरेका थियौँ। त्यो न दल थियो न कुनै ऊ थियो, सङ्गठन थियो। आबद्ध हुने साथीहरूले हामीले स्वतन्त्र राष्ट्रिय अभियान भनेर राखेका थियौँ र हामीले पटक पटक यी विकृतिहरूलाई यसरी समाधान हुन्छन् भनेर हाम्रो नेतृत्वले पटक पटक सहयोग गराएको, मिडियालाई भनेको, जनताहरूको अगाडि पस्केको र हरेक पटक विभिन्न कार्यक्रमहरू गरेर लिएर गएको, अदालतको ढोका ढकढकाएर जनताका निम्ति यो हुनुपर्छ भनेर हरेक पटक धेरै, यो मात्र होइन, धेरै मुद्दाहरू चाहिँ हामीले सर्वोच्चबाट रोकेको, इन्डियाबाट आउने विष हालेको तरकारीहरूमा रोक्ने, सिधै इन्डियन करेन्सीलाई गर्ने कारोबार गर्नुपर्छ भनेर रोक्ने, यी विविध कुराहरूलाई चाहिँ हामीले धेरै कति छन् यो भनेर अलिक सम्भवै छैन, ती कुराहरू गराउँदै लिएर जाँदाखेरि हरेकमा सत्ताधारीले चाहिँ साह्रै नै पेलान दिने, सर्वोच्चको आदेश पनि नमान्ने, ऐन नियम पनि नबनाउने, यी खाले नबनाउने, आफूलाई चाहिएको दिन सदन उही दिन भयो अन्त्य गरेर त्यही दिन अत्यादेश पनि ल्याउने, आफू अनुकूल जे पायो त्यही गर्ने, जनहितकारी कार्यहरू केही पनि नगर्ने भए पछाडि अब हामीले यिनलाई मत हाल्नु भनेको हामीहरूले आफूमाथि घात गर्नु हो भनेर कम्तीमा आफूले मत हाल्ने ठाउँ होस् र जनताले विश्वास गर्ने एउटा पार्टी बनोस्, जनतालाई इच्छा लागेको ठाउँमा यो सही कुरो हो भनेर उनीहरूले चयन गर्ने ठाउँ रहोस् भनेर हामीले यसलाई चाहिँ पार्टीको रूपमा परिणत गऱ्यौँ र त्यो पार्टीलाई हामीले एडभान्स डेमोक्रेटिक पार्टी अर्थात् उन्नत लोकतन्त्र पार्टी भनेर हामीले निर्वाचन आयोगबाट चाहिँ स्वीकृति लिन आयौँ।
धन्यवाद।
साँच्चै यो अध्यादेश ल्याउनमा मेन भूमिका ओलीजीको छ या अहिलेको हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाजीको छ?
ओलीले दापबाट निकालिसकेको खुकुरी देउबाले चलाएका मात्रै हुन्। यो खुकुरी उहाँले नै चलाउनका लागि दापबाट निकालिसक्नु भएको थियो र यसलाई देउबाले चलाउनु भयो। अस्ति विपक्षमा हुँदा यही कुराको विरोध गर्ने, आज सरकारमा जाँदा यही काम गर्ने। हिजो सरकारमा हुँदा यही काम गर्ने ओली, आज विपक्षमा आउँदा त्यही काम गर्ने फेरि ओली। कतिले भने यो फरक छ, त्यति बेला 40% थियो, अहिले चाहिँ 20% छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 ले 40% भनेर व्यवस्थै गरेको छ। त्यो 40% ओलीले ल्याउन खोजेको भए अध्यादेश किन ल्याउनु पर्थ्यो? अध्यादेश भनेको ऐनमा नभएको विषयलाई ल्याउने हो। उहाँले के ल्याउनु भएको थियो? देख्दा 40, परिणाम चाहिँ यही 20%को सरकार फुटाउने थिएन त। राजनीतिमा त्यो प्रतिशत होइन, परिणाम के आउँछ त्यसबाट चाहिँ त्यो अङ्क कति हो, कति अङ्कको प्रभाव हो भन्ने थाहा हुन्छ। केपी ओलीसँग एउटा यो नेगेटिभ ऊर्जा थियो जसले 40% देखाएर 20%को परिणाम निकाल्ने प्रयत्न गरिरहनु भएको थियो। यसमा केही विद्वानहरू पनि त्यो अध्यादेश र यो फरक छ भनेर भनिरहनु भएको छ। यस्ता विद्वानलाई पनि केपी ओलीको त्यो तपाईँको नकारात्मक ऊर्जाले 20%लाई 40% देखाउन सफल भयो। वास्तविकता त उहाँले पनि यही राजपा राजमुखीकै फुटाउन खोज्नु भएको थियो, होइन? अहिले देउवाले पनि तिनलाई लगायत एमालेलाई फुटाउन खोजेको हो, परिणाम एउटै हो। भनेपछि त्यो अध्यादेश र यो अध्यादेश हुबहु हो। अब यो व्यवस्थै यस्तो हो जहाँ तपाईँको सरकारमा रहँदाखेरि जे गरिन्छ, प्रतिपक्षमा जाँदाखेरि आफू सरकारमा हुँदा गरेका कामको नै विरोध गर्ने व्यवस्था नै संसदीय व्यवस्था हो। हिजो प्रतिपक्षमा हुँदा जे गर्नुभयो देउबाज्यूले, आज सरकारमा आउँदा त्यही गर्ने व्यवस्था नै यही हो त, संसदीय व्यवस्था भनेकै यही हो। अब यो बुझिसकेपछि अनि यहाँ ओली ठिक कि देउबा ठिक भन्नै पर्दैन।
यी दुईटाको नाम मात्रै फरक हो, यी दुईटाको पार्टीको नाम मात्रै पनि फरक हो। नेपालमा अहिलेसम्म जति पनि दलहरू छन् यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो जसले सरकार संसदको सिट सङ्ख्याबाट ढलाउने र बनाउने गर्छ, जसले यो चुनावमा खर्च गरेको पैसा असुल उपर गर्छ सरकार बनाएपछि। हामी मात्रै त्यस्तो दल हो जसले सरकार चाहिँ सांसदले घटाउने बढाउने गर्नु हुँदैन, जसले सरकार तपाईँको चाहिँ सांसदहरूबाट घट्ने बढ्ने भएको हुनाले, बढ्ने ढल्ने भएको हुनाले यसरी संसद अधिवेशन पटक पटक अन्त्य गरेर अध्यादेश ल्याउने व्यवस्थालाई अन्त्य गर्नुपर्छ भन्छ, त्यो हामी मात्रै हो। यसैले न अर्को उन्नत लोकतन्त्र पार्टी चाहियो। यति धेरै पार्टी छन्, अर्को पार्टी किन चाहिन्थ्यो र, होइन र?
भनेपछि यी सबै टाउके हुन्। 16 खरबको बजेटमा 12 खरबको बजेट आज कर्मचारी र जनप्रतिनिधिको लागि यिनीहरूले छुट्याएका छन्। यिनीहरू भनेको एउटा चाहिँ कमाइ खाने भाँडो मात्रै बनाएका हुन् भन्न खोजेको।
100% सही भन्नुभयो, 100% एकदमै। अब यो व्यवस्थालाई चाहिँ अन्त्य गर्नै पर्छ। तर व्यवस्था अन्त्य गर्दै गर्दाखेरि हामी चाहिँ के भन्दैछौँ भने हामी शान्ति युद्धमा छौँ है, हामी बौद्धिक विद्रोहमा छौँ है। यसैले हामीले भन्दै आएका कुराहरू जुन छन् नि, ती कुराहरूलाई सबैले मान्दै आएका छन्, जस हामीलाई चाहिँदैन। नेपालमा अहिले राइट टु रिजेक्ट र रिकल त सबैले मान्न थालेका छन् नि, तर स्थापना गरेको त 11 वर्ष त अगाडि हामीले नै हो नि सर्वोच्च अदालत, होइन र?
हजुर।
अब हेर्नुहोस्, तपाईँको हामीले चुनाव चिन्ह यो चाहिँ पुस्तक अरू केही नपाएर राखेको हो र? यसमा दर्शन छ, यसमा एउटा दृष्टिकोण छ, यसमा एउटा विचार छ। यो पुस्तक भनेको अहिलेसम्म तपाईँको शास्त्र बमोजिम मुलुक नचलेको कारणले हामीले शास्त्रको सङ्केत पुस्तक राख्यौँ। अहिलेसम्म विधि बमोजिम नचलेको भएको हुनाले हामीले विधिको सङ्केतक पुस्तक राख्यौँ। हामीले विद्वानहरूका भनाइहरू अहिलेसम्म सरकारमा पुग्नेहरूले वास्तवमा कार्यान्वयन नगरेको कारणले विद्वानहरूले लेखेका पुस्तक र विचारहरूबाट मुलुक चल्नुपर्छ। राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरण हाम्रो अभियान हो। त्यही भएको हुनाले पुस्तक यसको सङ्केतक हो, जसलाई संविधानको कुनै अर्थ रहेन, जसलाई कानुनको कुनै अर्थ रहेन, जसलाई विद्वानहरूले के लेखेका छन् कुनै अर्थ रहेन, जसले जीवनभरि स्कुल र कलेजमा पढेको किताब बाहेक एउटै किताब किनेर पढेन, पढो भने रातो किताब पढो, लाल बुक, रेड बुक्स, कम्युनिस्ट इत्यादि के के को, अनि त्यो लाल किताब पढेको अर्थ चाहिँ लाल पूर्जा मात्रै तपाईँको सिरानीमा च्यापेर सम्पत्ति जोड्दै बस्ने बालुवाटारका लाल पूर्जा। उनीहरूले लाल विचार उनीहरूको त्यो रहेछ, तर त्यो होइन। वास्तवमा दर्शन, नीति, सिद्धान्त, विचार संविधान बमोजिम चल्ने, कानुन बमोजिम चल्ने, कानुन सबैका लागि समान हुने भन्छ किताबले। पाइन्छ
जुन दिन अध्यादेश जारी भयो त्यही दिन माधव कुमार नेपालको टिम चाहिँ निर्वाचन आयोगमा आएर मलाई यो चिन्ह चाहियो भन्नुको अर्थ के हो? उनीहरूलाई नै हतार किन र सर? एकचोटि बताइदिनुहोस् त।
हो, उहाँहरूलाई चाहिँ अब एउटा षड्यन्त्रको अङ्ग उहाँहरू पनि हो। यो ओभरअल व्यवस्था जो षड्यन्त्रपूर्ण नै छ, जहाँ तपाईँको चाहिँ अल्पमतले बहुमत भनेर झुक्याएर शासन गर्छ, यो षड्यन्त्रको एउटा खेलाडीहरू उहाँ पनि हो। त्यो भएको हुनाले यसमा ओली, देउपा, प्रचण्ड यी सबै होइन, महन्त, ठाकुरहरू, यादवहरू लगायत छन्। अब त्यो दिन नै उहाँहरू यहाँ उपस्थित हुनुको पछाडि त उहाँहरूका आफ्ना होइन सेड्युल फेरि यस्तो देखिन्छ षड्यन्त्रको कि त्यो तपाईँको सार्वजनिक हुन्छ क्या। पहिले
हजुर।
गर्नेले त थाहा नदिकन गर्छ कि, षड्यन्त्रै पनि गर्न जान्नेले चाहिँ थाहा नदिकन गर्छ। जस्तो कि हाम्रो यहाँ इन्डियाको विरोध पटक पटक भइरहन्छ होइन, सानो विषयमा पनि आन्दोलन भइरहन्छ इन्डियाको विरुद्धमा, तर जसले हाम्रो संविधानमा धर्मनिरपेक्षता घुसायो नि त्यसको विरोध भएको थाहा पाउनुभयो त्यो बेला?
छैन,
कसले घुसायो पनि कसैलाई थाहा छ?
अहिलेसम्म थाहा छैन।
एकजना सांसदलाई पनि थाहा छ? मैले त त्यति बेला त संविधान सभाका दुइटै संविधान सभाका सबै सांसदसँग व्यक्तिगत रूपमा बसेर टेलिभिजनमा कुरा गरेको छु त, एकजना पनि नछोडी, सभामुखसँग पनि। अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ सुभाष नेमाङज्यूसँग पनि कुरा गरेको। कसले चाहिँ हाल्यो यहाँ, कसको प्रस्ताव हो? किनकि संविधान पास गर्दा धारागत रूपमा दफावार छलफल गर्दै हरेक दफालाई पास गरेर जानुपर्ने, मतलब हरेक धारालाई भन्ने थियो। तर धर्मनिरपेक्षताको बारेमा एकजनाले पनि छलफल गरेको थाहा भएन। जसले घुसायो नि त्यो घुसाउने षड्यन्त्र गर्नेले त घुसाएको थाहा समेत दिएन, उसको विरोधै भएन नेपालमा। इन्डियाको विरोध हुन्थ्यो, अमेरिकाको विरोध हुन्थ्यो, कसको हुन्थ्यो होइन, युरोपियन युनियनवालाहरूको जसले धर्मनिरपेक्षता घुसायो उसको विरोध भयो भनेको साँच्चै षड्यन्त्र गर्ने मान्छेले, साँच्चै डिप्लोमेटिक मान्छेले त आफूले गरेका कामहरूको विरोध हुनै नपाइकन नदिइकन काम गरिसकेको हुन्छ। र यिनीहरूको चाहिँ यस्तो देखिन्छ, यो दिन जाँदैछन् थाहा हुन्छ, अब यिनीहरूले यसो गर्दैछन् यो थाहा हुन्छ। अस्ति सरकारमा थियो, अब बाहिर आउने बित्तिकै अस्ति सरकारमा भएकाले जे ल्याउँदैछ त्यही ल्याउँदैछ, यो पनि थाहा हुन्छ। उसले पहिला ओलीजीले चाहिँ संसद चाहिँ चलिरहेको बेलामा हठात बन्द गर्नुहुन्थ्यो, अध्यादेश ल्याउनुहुन्थ्यो, अब त्यही गर्दैछन् देउवाले, यो पनि थाहा भयो, थाहा थियो पहिल्यै होइन। सबै यो एकदम बडा तपाईँको चाहिँ ओपन सेक्रेट तपाईँको चाहिँ अब जनताका लागि षड्यन्त्र, यस्तो षड्यन्त्र काम लाग्दैन।
अन्तिममा छौँ। अन्तिममा तपाईँलाई त्यस्ता कुनै तपाईँका शब्द छन् जुन शब्दले आम नेपाली दर्शकले केही पाउँछन् भन्ने?
म मेकिङ नेपाल हरि पाठकजी लगायत सबै साथीहरू को टिमलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्रको दिशामा सबै गोलबद्ध बनौँ, अघि बढौँ। अब नेतृत्व ढुङ्गाको काप फोरेर पिपल उम्रिन्छ भन्न चाहिँ सधैँ भन्ने, हरेक मान्छेले म एउटा मानिस खोजिरहेछु भन्ने त्यो मानिस तपाईँ नै हो। जो तपाईँहरू हेरिरहनु भएको छ, तपाईँ आउनुहोस्, उठ्नुहोस्, नेतृत्व गर्नुहोस्। ढुङ्गाको काप फोरेर उम्रिने पिपल तपाईँ हामी नै बनौँ।
हजुर,
खोजिरहेछु एउटा मान्छे भनेर गीत नगाउँ, म नै हो त्यो मान्छे भनेर आफूमा विश्वास गरौँ र नेतृत्व लिन अगाडि बढौँ। हामी हरेक गाउँ गाउँमा रहेका हेर्नुहुने साथीहरूलाई उन्नत लोकतन्त्रको दर्शनमा, यसको विचारमा जोडिनु हुनका लागि आग्रह गर्छौँ र सम्पर्क गर्नुहुन आह्वान गर्छौँ।
हस्, हजुरलाई आफ्नो अमूल्य समय र शब्दको लागि धन्यवाद।
आभार व्यक्त गर्छौँ। धन्यवाद।